मासाला यति राम्रो ताल्चाको साँचो हराएर लगाएर त बिजोग, न यो टोक्नु न बोक्नु। अब यसरी लाउँ भने ए साँच्ची कुकुर जस्तो देखिएला, अब नलाउँ भने के गर्नु ल? हेर त कहाँ हरायो होला त साँच्ची। ए छोरी, छोरी तैँले यो ताल्चाको साँचो देखिस्? अच्छा, म बोलिरहेको छैन कि त्यसले सुनिरहेको छैन? के गर्दैछ त्यो भित्र? म बोलिरहेको छैन कि त्यसले सुनिरहेको छैन? के गर्दैछ यो नखरमाउली भित्र मोबाइलमा कोसित कुरा गरेर आउली? छोरी, ए छोरी, छोरी, धेरै गाह्रो भयो। ए अब नसकिने भइगयो। छोरी, ए छोरी, एक अङ्खरा पानी लिए त। ए छोरी, पानी लियो भने एक अङ्खरा के गर्दैछ भित्र?
आइज।
ए अम्खरा छैन?
बसिरहेको थिएँ। ल आउनुहोस्,
नहाँस है धेरै।
आउनुहोस् है त, पानी खाँदा तर्सिनुपर्छ। नमस्ते गर्दा केटी भित्र निहुरेर
नमस्ते।
कोला कोला कस्तो तोप प्रकाश तरी नमस्ते गरे पनि।
बुद्ध सरी हुन्छ।
मेरो चाहिँ प्र्याङ्कमा पारेर चाहिँ नमस्ते गर्ने बानी छ क्या। अनि खास कुरो के भन्दाखेरि
कस्तो हाँसेको
हजुर हजुर, ए थाहा पाएँ थाहा पाएँ।
मेरो चाहिँ यो साथी खुइले
अब त्यति बुढी होइन, 3-4 चोटि सुत्केरी भएको हो, म मिलाइदिन्छु।
के कुरा गरे क्या होइन, तपाईँले आमाको कुरा गरे कि छोरीको कुरा के?
कहाँ छोरी कुरा गरे होइन? तपाईँहरू यो थारो धेरै बेच बिहाको बाहिरी व्यापारी होइन र भने
ए तेरो कहाँ बाहिरी व्यापारी हो त।
म त त्यस्तै पो देख्छु त।
यो मेरो साथी खुइले हो, यसको चाहिँ नि घरमा बिहे गर्ने कुरो चलेछ क्या, त्यही भएर यसको पनि उता बिहेको कुरो चले, यता पनि सुशील कन्या भएर म चाहिँ यसो टेन्टर मेन्टर मिलाउन आएको।
राम्रो राम्रो। अनि बाबुको नाम खुइले।
खुइले
अनि बाबुले कति पढ्नु भएको छ त बाबु?
पढाइ चाहिँ 5 5 2 5 2 + 2 12।
धेरै राम्रो, धेरै
यसको पढाइ चाहिँ मेरो घरको सबैको जोडा पनि मेरो पुग्दैन त्यति धेरै।
राम्रो बाबु। अनि बाबुको उमेर कति हो?
उमेर त्यस्तै कति हो, 25 वर्ष, 25 25 एकदम ठिक छ।
ए मात्र 25। अनि बाबुको घरमा को हुनुहुन्छ बाबु? को को हुनुहुन्छ?
बाबुको घरमा उहाँको बुवा आमा दाइ भाउजू उहाँ भइहाल्यो, उहाँको बुढी सबै, ए बुढी होइन उहाँ मात्रै सिङ्गल, अरू सबै हाल्यो।
ए अनि बाबु त बोल्दै बोल्नुहुन्न त,
बोलीको विषयमा उहाँ बोल्नुहुन्न कि, बोली नै फुट्दैन, उहाँ बोल्नुहुन्न।
बोल्दै नबोल्ने मिल्दैन यसरी। मेरो छोरी बोलेकै बोली गर्थे, राति सपनामा समेत बरबराउँथे। अब उहाँ बोल्दै नबोल्ने भएपछि कोही जोडा मिल्छ? यसरी हुँदैन। जानुहोस्, गइहाल्नुहोस्, जानुहोस्। ताल्न तालका केटा पानी पनि धित मर्ने गरी खान पाएको थिएन।
पुग्छ है।
अनि बाबुको नाम खुइले।
खुइले
अनि बाबुले कति पढ्नु भएको छ त बाबु?
पढाइ चाहिँ 5 5 2 5 2 + 2 12।
धेरै राम्रो, धेरै
यसको पढाइ चाहिँ मेरो घरको सबैको जोडा पनि मेरो पुग्दैन त्यति धेरै।
राम्रो बाबु। अनि घरमा को को हुनुहुन्छ त बाबु?
घरमा चाहिँ नि
बाउ ल गर्नु गर्नु गर्नु।
छोड्दा यो थर्डमा सोध्नु भएको थियो कि हो, के सोध्नु भएको थियो अर्को?
घरमा को को भने भन्नु न,
उमेर उमेर।
उमेर सोध्नु नि पहिले।
उमेर भन्नु न त। कन्टिन्यू ल,
ल ल ल, रेडी, त्यहीँबाट ल, रोल, एक्सन।
कन्टिन्यू ल, रोलिङ।
अनि बाबुको उमेर चाहिँ कति बाबु?
उमेर पनि ठ्याक्कै 25 वर्ष।
ए ठ्याक्कै 25। राम्रो राम्रो। अनि बाबुको घरमा चाहिँ को को हुनुहुन्छ त बाबु?
घरमा चाहिँ नि उसको बुवा आमा दाई भाउजू ऊ स्वयं भयो, उसको बुढी सबैजना। अब बुढी पनि भने मैले झुकेर झुकेर ऊ एउटा सिङ्गल ठिङरिङमा
त्यो त ठिक छ के भने बाबु त बोल्नु नै हुन्न त।
बोल्ने हुन्न, ऊ त बोल्दै बोल्दैन, बोल्दैन बोल्दैन।
बोल्दै बोल्दैन, यसरी त मिल्दैन। मेरो छोरीलाई बोले बोले गर्नुपर्छ, ऊ त निन्द्रामा समेत बरबराउँथे। यस बोल्दै नबोल्ने के मलाई के काम? जानुहोस् जानुहोस् तपाईँ, जानुहोस्।
बस्नु त्यहाँ,
नालायकहरू,
सर एकचोटि छोरी त हेरौँ न भनेर जानु पऱ्यो फेरि।
बस्नु बस्नु बस्नु।
बस्नु बा।
नानु है बा,
ल रेडी,
रोलिङ।
नालायकहरू।
एक्सन, जानुहोस्।
अलि निहुरेर है पहिला
छोरी एकपल्ट हेर्न पाएँ।
के छोरी हेर्ने बेकुफहरू, बुढो मान्छेलाई जिस्काउन आउँछन्। कुरो के पऱ्यो हुन् के रे? फुक्क मासाला, यति राम्रो ताल्चाको साँचो हराएर लगेर त बिजोग, न यो टोक्नु न बोक्नु। अब यसरी लाउँ भने कुकुर जस्तो देखिएला, अब नलाउँ भने के गर्नु ल? हेर त कहाँ हरायो होला त साँच्ची। ए छोरी, छोरी तैँले यो ताल्चाको साँचो देखिस्? अच्छा, म बोलिरहेको छैन कि त्यसले सुनिरहेको छैन? के गर्दैछु त्यो भित्र? म बोलिरहेको छैन कि त्यसले सुनिरहेको छैन? के गर्दैछु यो नखरमौली भित्र मोबाइलमा कोसित कुरा गरेर आउली। छोरी, ए छोरी, छोरी, धेरै गाह्रो भयो। ए अब नसकिने भाइ। छोरी, ए छोरी, एक अङ्खरा पानी लिए त। ए छोरी, पानी लियो भने एक अङ्खरा के गर्दैछ भित्र?
आइज,
ए अम्खरा छैन?
बसिरहेको थिएँ। ल आउनुहोस्
नहाँस है धेरै।
आउनुहोस् है, त्यो पानी खाँदा तर्सिनुपर्छ। नमस्ते गर्दा केटी भित्र निहुरेर
नमस्ते।
खोला खोला, कस्तो तोप पड्का जसरी नमस्ते गरे पनि।
बुद्ध सर हिँड्छन्।
मेरो चाहिँ पढाइको पारेर चाहिँ नमस्ते गर्ने बानी छ क्या। अनि खास कुरो के भन्दाखेरि मेरो चाहिँ यो साथी खुइले
अच्छा अच्छा, ए थाहा पाएँ थाहा पाएँ। अब त्यति बुढी होइन, 3-4 चोटि सुत्केरी भएको हो, म मिलाइदिन्छु।
के कुरा गरे क्या होइन, तपाईँले आमाको कुरा गरे कि छोरीको कुरा के?
कहाँ छोरी कुरा गरे होइन? तपाईँहरू यो थारो धेरै बेच बिहाको बाहिरी व्यापारी होइन र भने
ए तेरो कहाँ बाहिरी व्यापारी हो त।
म त त्यस्तै पो देख्छु त।
यो मेरो साथी खुइले हो, यसको चाहिँ नि घरमा बिहे गर्ने कुरो चलेछ क्या, त्यही भएर यसको पनि उता बिहेको कुरो चले, यता पनि सुशील कन्या भए भएर म चाहिँ यसो टेन्टर मेन्टर मिलाउन आएको।
राम्रो राम्रो। अनि बाबुको नाम खुइले।
खुइले
अनि बाबुले कति पढ्नु भएको छ त बाबु?
पढाइ चाहिँ 5 5 2 5 2 + 2 12।
धेरै राम्रो, धेरै
यसको पढाइ चाहिँ मेरो घरको सबैको जोडा पनि मेरो पुग्दैन त्यति धेरै।
राम्रो बाबु। अनि बाबुको उमेर कति हो?
उमेर त्यस्तै कति हो, 25 वर्ष, 25 25 एकदम ठिक छ।
ए मात्र 25। अनि बाबुको घरमा को हुनुहुन्छ बाबु? को को हुनुहुन्छ?
बाबुको घरमा उहाँको बुवा आमा दाइ भाउजू उहाँ भइहाल्यो, उहाँको बुढी सबै, ए बुढी होइन उहाँ मात्रै सिङ्गल, अरू सबै हाल्यो।
ए अनि बाबु त बोल्दै बोल्नुहुन्न त,
बोलीको विषयमा उहाँ बोल्नुहुन्न कि, बोली नै फुट्दैन, उहाँ बोल्नुहुन्न।
बोल्दै नबोल्ने मिल्दैन यसरी। मेरो छोरी बोलेकै बोली गर्छ, राति सपनामा समेत बरबराउँथे। अब उहाँ बोल्दै नबोल्ने भएपछि कोही जोडा मिल्छ? यसरी हुँदैन। जानुहोस्, गइहाल्नुहोस्, जानुहोस्। ताल न तालका केटा पानी पनि भित मर्ने गरी खान पाएको थिएन।
पुग्छ है।
अनि बाबुको नाम खुइले।
खुइले
अनि बाबुले कति पढ्नु भएको छ त बाबु?
पढाइ चाहिँ 5 5 2 5 2 + 2 12।
धेरै राम्रो, धेरै
यसको पढाइ चाहिँ मेरो घरको सबैको जोडा पनि मेरो पुग्दैन त्यति धेरै।
राम्रो बाबु। अनि घरमा को को हुनुहुन्छ त बाबु?
घरमा चाहिँ नि
बाउ ल गर्नु गर्नु गर्नु।
छोड्छ होला, यो थर्डमा सोध्नु भएको थियो कि हो, के सोध्नु भएको थियो अर्को?
घरमा को को भने भन्नु न,
उमेर उमेर।
उमेर सोध्नु पऱ्यो।
उमेर भन्नु न त। कन्टिन्यू ल,
ल ल ल रेडी, त्यहीँबाट ल रोल एक्सन।
कन्टिन्यू ल। रोलिङ।
अनि बाबुको उमेर चाहिँ कति बाबु?
उमेर पनि ठ्याक्कै 25 वर्ष।
ए ठ्याक्कै 25। राम्रो राम्रो। अनि बाबुको घरमा चाहिँ को को हुनुहुन्छ त बाबु?
घरमा चाहिँ नि उसको बुवा आमा दाई भाउजू ऊ स्वयं भयो, उसको बुढी सबैजना। अब बुढी पनि भने मैले झुकेर झुकेर ऊ एउटा सिङ्गल ठेङ्रिङमा
त्यो त ठिक छ के भने बाबु त बोल्नु नै हुन्न त।
बोल्ने हुन्न, ऊ त बोल्दै बोल्दैन, बोल्दैन बोल्दैन।
बोल्दै बोल्दैन, यसरी त मिल्दैन। मेरो छोरीलाई बोले बोले गर्नुपर्छ, ऊ त निन्द्रामा समेत बरबराउँथे। यस बोल्दै नबोल्ने के रे मलाई के काम? जानुहोस् जानुहोस् तपाईँ, जानुहोस्।
बस्नु त्यहाँ,
नालायकहरू,
सर एकचोटि छोरी त हेरौँ न भनेर जानु पऱ्यो फेरि।
बस्नु बस्नु बस्नु।
बस्नु बा।
नानु है बा,
ल रेडी
रोलिङ।
नालायकहरू।
एक्सन, जानुहोस्।
अलि निहुरेर है पहिला।
छोरी एकपल्ट हेर्न पाएँ।
के छोरी हेर्ने बेकुफहरू, बुढो मान्छेलाई जिस्काउन आउँछन्। कुरो के पऱ्यो हुन् के रे?